नमस्ते साथीहरू, अहिले चाहिँ एनटिसीको सिममा चाहिँ पैसा नकाट्ने फिचर आएको छ। पहिला चाहिँ के हुन्थ्यो भने तपाईँले जुन अनलिमिटेड डाटा प्याक लिएर गयो 2 घन्टाको भनेदेखि तपाईँसँग 1200-1300 पैसा छ भने पनि तपाईँको त्यो 2 घन्टाको डेटा प्याकेज सकिसकेपछि ज्याम्मै काटिने, तपाईँलाई म्यासेज पनि नआउने। जब तपाईँको ब्यालेन्स 5 रुपियाँभन्दा कम भइसकेपछि मात्रै तपाईँलाई म्यासेज दिन्थ्यो। त्यो फिचर चाहिँ अबको अहिलेको गृहमन्त्रीले चाहिँ तत्काल हटाएको छ र यस अन्तर्गत तपाईँहरूले त्यो चाहिँ तत्काल हटे पनि तपाईँले नै अन गर्नुपर्छ, नत्र तपाईँको पैसा चाहिँ चिलिमचट हुने गरेर पैसा काट्नेछ। त्यसैले तपाईँहरूले त्यो फिचर हटाउनको लागि के गर्ने त, त्यो सम्बन्धी आजको यस भिडियोमा कुरा गर्न गइरहेको छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। सबभन्दा पहिला तपाईँहरूले गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूले तपाईँको मोबाइल डायलरमा जाने, त्यस पछाडि तपाईँहरूले *444# गरेर तपाईँहरूले चाहिँ के गर्ने भन्दाखेरि फोन डायलरमा डायल गरिदिने। अबको प्रोसेस म तपाईँलाई मोबाइलको स्क्रिनमा लगेर देखाउँछु।
अब हामी यहाँनिर फोन डायलरमा आउँछौँ। त्यस पछाडि तपाईँहरूले यहाँनिर *444444# गरेपछि त्यस पछाडि तपाईँहरूले फोन डायलरमा गएर तपाईँले जुन चाहिँ नेपाल टेलिकमको सिममा डायल गर्नु होला, एनटिसीको सिममा। यस दुईवटा सिम छ भने दुईवटा अप्सन देखायो होइन। यसरी केही बेर पर्खिनु होला, युएसडिटी कोड जुन चाहिँ रिडिङ हुन आउँछ। त्यस पछाडि तपाईँहरूले यो अप्सन आइसकेपछि तपाईँहरूले यहाँनिर सबभन्दा तपाईँहरूले चाहिँ जुन लास्ट अप्सन 4 नम्बरमा सेलेक्ट गर्नु होला। त्यसरी यहाँबाट सेन्ड गरिदिनु होला। त्यसरी साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, त्यहाँ दुईवटा तिनवटा अप्सन दिएको छ, जसमा चाहिँ तपाईँहरूले इनेबल गर्न पनि सक्नुहुन्छ। धेरैजना साथीहरूले इनेबल भन्छ। इनेबल भन्दा नि तपाईँले यहाँनिर गर्नुपर्ने चाहिँ डिसेबल हो है साथीहरू। मैले चाहिँ यहाँनिर इनेबल गरिदिएको छु। तपाईँहरूले यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि तपाईँको पैसा चाहिँ जुन छ त्यो चाहिँ काटिन्छ होइन, डिसेबल गर्नु।